तर फेरि हामी त कृषि प्रधान मुलुक हौँ, ठुलो जनसङ्ख्या कृषिमा आश्रित छौँ भनिन्छ। कृषि भूमि कति छ भनेर फेरि वर्गीकरणको हिस्सा हेर्ने हो भने त्यहाँ पनि फेरि अलिकति फरक पाटो देखिन्छ। एयरपोर्टमा हेर्ने हो भने दैनिक 1500 2000 जन चाहिँ युवाहरू, देश बनाउन सक्ने युवाहरू रोजगारीको चाहिँ खोजीमा विदेशी रहेको अवस्था छ। कृषि प्रधान मुलुकले बिहानदेखि बेलुकासम्म खानुपर्ने खाद्यान्नका विषयहरू पनि आयातमा निर्भर गर्नु परेको छ भने अब हामीले के गर्ने हो? व्यवस्थित सहरीकरण गर्दै हाम्रो कृषिको उत्पादन र उत्पादकत्व अभिवृद्धिमा पनि हामी सँगै जोडिएर जानुपर्ने अवस्था छ। कुनै दिन कुनै ठाउँमा चामल आयात कम हुँदैछ भनिदिने बित्तिकै हाम्रो बजार सशङ्कित हुने मुलुकमा राम्रो घर मात्रै बनाएर पुग्दैन। घर बनाउँदै गर्दा त्यहाँ चाहिँ कृषिसँग जोडेर उत्पादन र उत्पादकत्व पनि सुनिश्चित हुने गरी हाम्रा योजनाहरू सुनिश्चित र निर्देशित हुनुपर्छ भन्ने लाग्छ। तर अवस्था के छ त? भूमिको खण्डीकरण हुँदै गइरहेको छ, धेरै कुराहरू आए। हाम्रो कानुनी प्रबन्ध, हाम्रो सांस्कृतिक र हाम्रो चाहिँ जुन परम्परागत प्रवृत्ति र प्रकृति हामीले जुन अवलम्बन गरिरहेका छौँ, भूमिको खण्डीकरण रोक्न सम्भव छैन। बिचमा देखिएको अवस्था पनि त हो नि त। केही अवधि हामीले अलिकति खण्डीकरणलाई निरुत्साहित गर्ने प्रयत्न पनि गऱ्यौँ, त्यसको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक सबै क्षेत्र प्रभावित पनि भयो। भर्खरै खोलिएको अवस्था छ, त्यसले पनि अपेक्षित रूपमा खुलेको अवस्था होइन। खोल्दैमा बिग्रिन्छ भन्ने होइन, तर खुल्दै गर्दाखेरि त्यसलाई हामीले व्यवस्थित सहरीकरण र हाम्रा दिगो विकासका अवधारणामा कहाँनिर जोड्न सक्छौँ, यो विज्ञता चाहिँ त्यहाँनिर देखाउनु पर्यो। हाम्रा विज्ञहरूले आफ्नो विज्ञता त्यहाँ प्रदर्शन गरेर भइरहेको खण्डीकरणलाई पनि जोगाएर त्यसलाई व्यवस्थित चाहिँ बनाउन त सकिन्छ नि त।